हामीले यो पार्टी एकता अहिले आम नेपाली जनताको चाहना, आम कार्यकर्ताको चाहना पार्टी विभाजित नहोस् भन्ने छ भन्ने कुरा नेतृत्वको हैसियतले हामीले राम्रोसँग बुझेका छौँ। तर यो एकता अक्षुण्ण राख्ने नाममा विभिन्न विचार प्रवृत्ति र इस्युहरूको बहस चाहिँ छोपछाप हुने, ढाकछोप हुने चाहिँ हुन हुँदैन। तिनको फर्स्यौट चाहिँ ठिक ढङ्गले गरिनुपर्दछ भन्ने कुरामा पनि हामी त्यत्तिकै सचेत छौँ। सायद पुराना पिँढीका नेताहरूप्रति श्रद्धा प्रकट गर्दै गर्दा, सम्मान प्रकट गर्दै गर्दा हामीले लिनुपर्ने शिक्षा यही नै हो। पटक पटक पद दिएर चाहिँ कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध हुन नदिने कसरतहरूसँग लडेर हामी आएको हो। अस्थिरता झल्किने कुनै पनि काम नहोस् भन्नको निम्ति आफ्नो तर्फबाट सेक्रिफाइस हामीले गर्दै आएका नेताहरू नै हामी छौँ। त्यसकारण यो पद प्राप्तिको निम्ति छिनाझप्टी होइन। यो कम्युनिस्ट पार्टी विचार र विधिको संयोजनबाट चल्ने पार्टी हो। कारण विचारलाई हामीले कसरी स्पष्ट गर्ने, इस्युहरूमा हामी कसरी अगाडि जाने र विधि पद्धतिको पालना कसरी गराउने भन्ने विषयमा नै केन्द्रित भएर हाम्रा छलफल चलि नै राखेका छन्। म कमरेडहरूलाई फेरि पनि के भन्न चाहन्छु भने पार्टी एकतालाई यो बहसले अझ माथिल्लो स्तरमा लगेर सुदृढ गर्नुपर्छ, गर्नेछ। गर्नको लागि हामी सबैले मेहनत गर्नुपर्दछ। पार्टीलाई टुटाउने फुटाउने सबै खालका प्रवृत्तिहरू चाहिँ पार्टीमा परास्त हुनुपर्छ, परास्त गरिनुपर्दछ। यो पनि फेरि हाम्रो सबैको एकताबाटै हुने कुरा हो।